हेलो एभ्रिवान, आजको भिडियोमा म तपाईहरुलाई यो फ्लेक्सन औषधिको बारेमा केही जानकारीहरू दिन्छु। यो फ्लेक्सन औषधिलाई तपाईको बच्चा बिरामी भयो भने डाक्टरले कुन कुन अवस्थामा प्रयोग गर्ने सल्लाह दिन सक्नुहुन्छ, कति मात्रामा खाने, डोज कति हो, कुन टाइममा खाने, कतिचोटि खाने, कुन कुन अवस्थामा खान नहुने, यस्ता बारेमा म जानकारी दिन्छु। सबभन्दा सुरुमा यसको कुरा गरौँ यो बोतलको र यसको मेडिसिनको कम्पोजिसनको बारेमा। यो टोटल भोल्युम यो बोतलमा हुने भनेको 60 ml हो र यसभित्रको औषधिको कम्पोजिसनको कुरा गर्छौँ भने हामीले यसमा दुईटा किसिमको औषधि हुन्छ, एउटा चाहिँ आइबुप्रोफेन र पारासिटामल, यहाँनिर देख्न सक्नुहुन्छ। र आइबुप्रोफेनको डोज हुन्छ 100 mg, तपाईँले यहाँ देख्न सक्नुहुन्छ 100 mg लेखेको छ र पारासिटामलको 125 mg हुन्छ। कतिमा त भन्दाखेरि 5 ml मा, 5 ml मा आइबुप्रोफेन 100 mg हुन्छ, 100 mg र पारासिटामल 125 mg हुन्छ। ओके, भनेपछि तपाईँको चाहिँ टोटल 60 ml को, तर 5 ml को डोजको हिसाबले चाहिँ हामीले औषधि बच्चालाई खुवाउने गर्छौँ। 5 ml मा कति छ त भन्ने कुरा जान्नु जरुरी छ। र यो नेपालमा बनेको कि इन्डियामा बनेको भन्नुहुन्छ भन्दा यो नेपालमा होइन, इन्डियामा बनेको कम्पनी हो। यसलाई डेट पनि आफूले लिने बेला चेक गर्नुपर्छ। डेट 2023 मा बनेको छ र 2026 सम्म यसको डेट छ। ओके, र तपाईँको चाहिँ यसको प्राइस भनेको इन्डियन रुपिस 20 भनेको नेपालमा 32 रुपियाँ पर्न आउँछ। ओके, ल यति कुरा भनिसकेपछि म अब यसको युजेसहरूको बारेमा भन्छु, केही कुराहरू तपाईँलाई सेयर गरिदिन्छु। जस्तो तपाईँको बच्चा बिरामी भयो, बिरामी मतलब ज्वरो आउने समस्या भयो, या बच्चाले चाहिँ टाउको दुख्यो या चाहिँ शरीर दुख्यो भनेर चाहिँ तपाईँले कम्प्लेन लिएर हस्पिटल जानुभयो भने त्यो अवस्थामा डक्टरले ज्वरोलाई घटाउनको लागि यो औषधि प्रिस्क्राइब गर्न सक्नुहुन्छ। एउटा प्रमुख इन्डिकेसन भनेको त्यो भयो। अर्को सँगसँगै यदि टाउको दुखेको छ भन्नुभयो भने पनि त्यो टाउको दुखाइको लागि पनि यो औषधि प्रयोग गर्न दिन सक्नुहुन्छ। ज्वरोको लागि मात्र होइन, टाउको दुखाइमा पनि यसको प्रयोग हुन्छ, किनभने यसमा आइबुप्रोफेन र पारासिटामोल दुई प्रकारकै औषधि मिसाएको छ, जसले दुवै किसिमको काम गर्छन्। एनाल्जेसिक काम पनि गर्छन् र एन्टी इन्फ्लामेटरी एन्टिबायोटिक्स काम पनि गर्छन्। यो ग्रुप नै औषधिको त्यही नै हो, एन्टिबायोटिक्स र एनाल्जेसिक काम दुवै गर्ने भएकोले ज्वरो आउँदा पनि यसलाई काम गर्न प्रयोग गर्न दिन मिल्यो र टाउको दुख्दा पनि यसलाई दिन मिल्यो। त्यसैले डाक्टरले त्यसरी प्रिस्क्राइब गर्न सक्नुहुन्छ। र त्यस्तै अब शरीर दुख्दाखेरि, हात खुट्टा दुख्दाखेरि पनि यही नै औषधि दिनुभयो, ज्वरोमा खाने औषधि, टाउको दुखे दिँदाखेरि टाउको दुखेमा खाने औषधि भन्नुहुन्छ भने यो हात दुखेमा, टाउको दुखेमा, जोर्नीहरू दुखेमा या ढाडै दुखेमा पनि बच्चालाई उसको अवस्था अनुसार प्रिस्क्राइब गर्न सक्नुहुन्छ। यसको मतलब यो ज्वरो मात्र आउँदा खाने भन्ने होइन, मैले अघि नै भनिसकेँ, यो एन्टी इन्फ्लामेटरी, एन्टिबायोटिक्स, एनाल्जेसिक तिनटै काम गर्ने भएकोले, तिनटै अवस्थामा दिन मिल्ने भएकोले डाक्टरले त्यसरी प्रिस्क्राइब गर्नुभएको हुन्छ। त्यसैले उहाँले भनेअनुसारको सल्लाह अनुसार औषधि खानुपर्ने भयो। त्यस्तै अब दाँत दुखेर गयो, ओहो यो त ज्वरोको औषधि थियो, अब टाउको दुखेको बेला खाने औषधि थियो, शरीर दुखेको बेला खाने औषधि थियो, दाँत दुखेको बेला खाने कि नखाने भन्नुहुन्छ। सेम हो, अघि मैले भनिहालेँ पेन किलरको काम गर्ने भएकोले पेन जहाँ जहाँ छ त्यसलाई घटाउनलाई काम गर्छ। तर पेन घटाउने भन्दैमा पेटमा नाइटोभन्दा माथितिर दुखेको पेट दुखाइमा भने यसलाई प्रयोग गर्नु हुँदैन। त्यो बेलाको अवस्थामा यो ग्यास्ट्रिकले दुखेको दुखाइ हुन्छ र ग्यास्ट्रिकले दुखेको अवस्थामा यस्तो फ्लेक्सन र आइबुप्रोफेन मिसिएको कुनै पनि औषधि युज गर्यो भने त्यसले चाहिँ अझै बढाउन सक्छ, त्यो चाहिँ केयरफुल हुनुपर्ने कुरा भयो। र त्यस्तै अब मैले यसको अब साइड इफेक्टको बारेमा केही कुराहरू भन्छु र कसले खान नहुने भन्छु, त्यसपछि म डोजमा आउँला। अब यसको साइड इफेक्टको कुरा गर्छौँ भने हामीले, मैले अघि भनिहालेँ, यसलाई प्रयोग गर्न नहुने कन्डिसन भनेको ग्यास्ट्रिक भएको छ, नाइटोभन्दा माथि दुखेको अवस्थामा गर्नु मिल्दैन। त्यो अवस्थामा यदि गऱ्यो भने पेट दुखाइ छ भने पेट दुखाइ बढ्छ र नजिया भमिटिङ पनि हुनसक्छ। नजिया भनेको उल्टी हुन खोज्ने, भमिटिङ भनेको हुने नै, त्यस्तो हुनसक्छ। त्यो अवस्थामा गर्नु भएन यदि हुन खोजेको छ भने, र नभएको छ भने नि यो औषधि खाँदाखेरि हुनसक्छ, केयरफुल हुनुपर्ने कुरा एउटा त्यो भयो है। त्यसैले अब केही खाएर खानु चाहिँ बेटर हुने भयो, अझै त्यस्ता सिम्टमहरू नआउनु भन्नको लागि। त्यसैले यसलाई प्रयोग गर्ने भनेको केही खाएर भन्नुहुन्छ डक्टरले पनि। ओके, अब अर्को यो त कमन सिम्टम साइड इफेक्टहरू हुन्, त्यति हानिकारक भएनन्, तर अरू साइड इफेक्टहरू पनि हुन सक्छन्। जस्तै तपाईँको चाहिँ एलर्जिक रियाक्सन हुनसक्छ। यो औषधि खाएपछि कसै कसैलाई चाहिँ एलर्जी हुने, शरीरमा डाबर आउने, कसैलाई त एकदम सिभियर भएर घाँटी सुन्निने, सास फेर्न गाह्रो हुन सक्नेसम्म हुनसक्छ, एकदम त्यो रेयर सिम्टम हो। तर त्यस्तो भइहाल्यो भने चाहिँ नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गरिहाल्नुपर्ने हुन्छ। तर शरीरमा डाबर आउने किसिमको सम्मको हल्का फुल्का र चिलाउने त्यो कमन किसिमको, सामान्य किसिमको, त्यति सिरियस चाहिँ हुँदैन। तर त्यो एलर्जिक रियाक्सन सिरियस पनि भइदिन जान सक्छ। मैले भनिहालेँ सास फेर्नसम्म गाह्रो हुने अवस्था आउने, त्यस्तो भयो भने नजिकको ठाउँमा कन्ट्याक्ट गरिहाल्नु पर्ने हुन्छ। जस्तै लिभर ड्यामेज गर्न सक्छ धेरै खाएको अवस्थामा एउटा कुरा। अर्को लिभरको बिरामी हुनुहुन्छ भने चाहिँ यदि पेन किलरहरू खायो भने त्यसलाई अझै असर गर्न सक्छ। त्यसैले ओभर युजको अवस्थामा प्यारासिटामोलहरूले लिभरलाई ड्यामेज गर्न सक्छन्, त्यो अवस्थामा पनि केयरफुल हुनु पर्यो। त्यसले यदि कोही बिरामी लिभरको औषधिहरू सेवन गरिराखेको बच्चाहरू छ, त्यसको समस्या भएको छ भने चाहिँ तपाईँले जानकारी दिनु पर्यो डक्टरलाई। अर्को किडनीको समस्याहरूमा यस लामो समयसम्म यो औषधिलाई खाइराख्यो यत्तिकै आफै खुसी मन पऱ्यो लिँदै खाँदै गर्नुभयो भने किडनीलाई पनि असर गर्न सक्छ, किडनी इन्जुरी हुन्छ होइन, एक्युट किडनी इन्जुरी हुनसक्छ, क्रोनिक किडनी इन्जुरी हुनसक्छ। त्यसैले त्यसरी पनि प्रयोग गर्नु भएन। त्यसैले डक्टरको राय सल्लाह अनुसार खानुपर्ने हुन्छ। इन्जुरी तब हुन्छ जब ओभरडोज हुन्छ, आवश्यक खानुपर्ने डोजभन्दा बढी खायो भने इन्जुरी हुन्छ र लामो समयसम्म खायो भने इन्जुरी हुन्छ। तर त्यसको भन्दैमा टाउको दुखिरहेको बेला एकचोटि खाँदैमा त्यस्तो हुने अथवा चाहिँ ज्वरो आएको बेला 2-3 दिन खाँदाखेरि त्यस्तो हुने भन्ने चाहिँ होइन। तर अवस्था मूल्याङ्कन गर्नुपर्ने हुन्छ बिरामीको कन्डिसनलाई। त्यो सिचुएसनमा कोही बिरामीलाई यो दिन नहुने पनि हुन्छ भने डक्टरले अल्टरनेटिभहरू पनि खोज्नुहुन्छ। त्यसैले त्यो कुरा हामीलाई भन्दा डक्टर स्वयंलाई थाहा हुन्छ। त्यसैले एकचोटि डक्टरको परामर्श लिएर मात्रै औषधिहरूको सेवन गर्नु एकदमै बुद्धिमानी हुन्छ। ल, अब यसको मैले भनिहालेँ यसको युज भने, साइड इफेक्टको बारेमा मैले भने। र अब कसले खाना नहुने त भन्दाखेरि सेम कुरा हो, जहाँ जहाँ यसले असर गर्न सक्छ त्यस्तो बिरामीले खान भएन। जस्तो ग्यास्ट्रिकको समस्या भएको, अल्सरको समस्या भएको बिरामीले खान भएन। कलेजोको समस्या भइरहेको छ भने खान भएन। कलेजोको समस्या भएको भनेर कसरी थाहा हुन्छ? एउटा त पहिले उपचार गरिराख्नु भएको हुनसक्छ। अर्को कुरा चेक गऱ्यो भने जन्डिस देखेको हुनसक्छ, बिलिरुबिन बढेको हुनसक्छ, एसजिपिटी एसजिओटी बढेको हुनसक्छ। ती एसजिपिटी एसजिओटी के हुन् म पछि तपाईँहरूलाई त्यसको बारेमा बुझाउँला। अर्को किडनीको समस्या कसरी छ भने पहिल्यै थाहा हुनसक्छ होइन। अर्को कुरा थाहा भइसकेको पेसेन्ट छ भने थाहा तपाईँले त्यो युज गर्नु भएन होइन, छैन भने चाहिँ चेक गर्नुहुन्छ डक्टरहरूले, हस्पिटल जानुभयो भने त्यो बेला चाहिँ रेनल फङ्सन टेस्टहरू गरिन्छ, युरिया क्रिएटिनिनहरू हेरिन्छ, त्यो बढी छ भने चाहिँ किडनीले राम्रो काम गरेको छैन है भन्ने बुझिन्छ। ओके, र अब यसको युज नगर्ने भनेको त्यही कुराहरूमा। र अर्को यदि एलर्जीको समस्या छ तपाईँलाई पहिले थाहा छ भने तब त्यो अवस्थामा नि युज गर्नु मिलेन। एलर्जीको अवस्था थियो पहिले, बच्चालाई गाह्रो भएको थियो भने चाहिँ यसको युज नो युज त्यो सिचुएसनमा पनि। अर्को आजमाको समस्या थियो भने पनि त्यो अवस्थामा आइबुप्रोफेन मिसिएका औषधिहरू खानु त्यति राम्रो मानिँदैन। त्यस्तो अवस्थामा प्लेन सिटामोलको औषधिहरू पनि पाउँछ, प्यारासिटामोलहरू प्लेन आइबुप्रोफेन नमिसिएको त्यो औषधि चाहिँ डक्टरले प्रिस्क्राइब गर्न सक्नुहुन्छ। ओके, अब त्यस्तै मैले अघि भनिहालेँ सेफ्टीको कुराहरू भनेको त्यही नै हो। अब ओभरडोज भएको अवस्थामा यदि बच्चाले झुकेर धेरै खाएको अवस्थामा हस्पिटल तुरुन्त लैहाल्न पऱ्यो, त्यही अनुसारको उपचार हुन्छ है। किडनी ड्यामेज र लिभर ड्यामेजबाट बचाउनुको लागि पनि काम गर्नुपर्ने हुन्छ। र तपाईँले ओभरडोज नहोस् भन्नको लागि बच्चालाई आफैले पनि औषधि खुवाउनु पर्ने हुन्छ आफ्नै हातले, र बच्चाको पहुँचभन्दा टाढा राख्नुपर्ने हुन्छ। त्यस्तै औषधि ड्यामेज नहोस् भनेर घाम र ओसिलो ठाउँबाट टाढा राख्नुपर्छ, सुरक्षित ठाउँमा राख्ने, आफ्नो हातले नै औषधि खुवाउने, बच्चालाई आफै खाऊ भनेर नभन्ने, टाढा राख्ने गर्नुपर्छ। ओके, भनेपछि यति कुरा भन्दै गर्दा अब लास्टमा म तपाईँलाई यसको डोजेसहरूको बारेमा भनिदिन्छु। डोजेसहरूको बारेमा चाहिँ के छ त भन्दा अलिक डिफ्रेन्ट वेमा बुझ्नुपर्ने हुन्छ। डोजेस भनेको उमेर र वेट अनुसार फरक पर्छ। म 50 किलोको छु भने मलाई छुट्टै डोज हुन्छ होइन, त्यो चाहिँ झोल औषधि होइन, हामीलाई त ट्याब्लेट हुन्छ। र त्यसैमा पनि बच्चाहरूको पनि कोही 10 वर्षको छ भने छुट्टै डोज हुन्छ, 5 वर्षको लागि छुट्टै डोज हुन्छ, अनि के अरे 10 केजीको लागि छुट्टै हुन्छ, 20 केजीको लागि छुट्टै हुन्छ, 5 केजीको लागि छुट्टै हुन्छ। र मानिलिउँ एउटा बच्चा चाहिँ तपाईँको 1 वर्षको छ र 1 वर्षको चाहिँ उसलाई चाहिँ 1 वर्षको छ भने ल 10 केजीको छ भने उसलाई लगभग लगभग तपाईँको चाहिँ उसको तौल अनुसार हिसाब गर्दाखेरि तपाईँको 2.5 देखि 5 ml सम्मको डोजमा डक्टरले दिनको 3 टाइम या 4 टाइम खानु होला है भनेर चाहिँ प्रिस्क्राइब गर्न सक्नुहुन्छ। ओके, अब त्यही अवस्थामा यदि बच्चा चाहिँ अलिक ठुलो छ होइन, जस्तो तपाईँको चाहिँ 10 वर्षको 10-12 वर्षको छ भने त्यो अवस्थामा अलिकति डोज बढी हुनसक्छ है। भनेको 10 ml, यो बिर्खाको भनेको 10 ml हुन्छ, त्यो 10 ml बराबरको खाना भन्न सक्नुहुन्छ त्यो अवस्थामा चाहिँ। जस 15 वर्षको बच्चा छ ट्याब्लेट खान्न भन्यो भने झोलको खुवाउनु पऱ्यो भने यसलाई 10 ml बराबर खानु है त भन्न सक्नुहुन्छ। तर एउटा कुरा ध्यान दिनुपर्ने भनेको सानो बच्चा छ होइन, 1 वर्षको छ, 1 वर्षकोलाई 10 ml खुवाउनै हुँदैन, त्यो मैले देखेको छु। अर्को कुरा 6 महिनाको छ, त्यसलाई पनि 5 ml धेरै हुन्छ, त्यसलाई कम खानुपर्ने भनेर डक्टरले सल्लाह दिन सक्नुहुन्छ। यसरी डोज चाहिँ ऱ्यान्डमली खाइरहेको देखेको छु मैले, त्यसैले डोज आफै खुसी खुवाउँदै नखुवाउनु होला। 1 वर्षको बच्चालाई 10 ml धेरै हो, 1 वर्षको बच्चा 10 केजीको छ भने 5 ml पनि धेरै हुनसक्छ। र आवश्यक डोजभन्दा मात्राभन्दा बढी खान पनि हुँदैन। 24 घन्टामा 3 टाइम हो, डिभाइड बाई 3 गर्दाखेरि 8 घन्टाको फरकमा हुनसक्छ, या डिभाइड बाई 4 गऱ्यो भने 4 घन्टाको फरकमा हुनसक्छ, त्योभन्दा बढी नखाने। त्यसैले यो औषधि खाँदाखेरि खाने बेला खानुभन्दा अगाडि केही औषधि केही खाना खाएर खाएको राम्रो हुन्छ र आफूलाई चाहिँ केही सिम्टमहरू देख्यो भने नजिकको ठाउँमा सम्पर्क गर्नुहोला। हस्, यति भन्दै म आजको भिडियोबाट बिदा हुन्छु र औषधि लिनुभन्दा अगाडि जहिले डाक्टरको राय परामर्श लिनुहोला। Thank you very much.